डगीहरू के गर्दैछ, मेरो डगीहरू के गर्दैछ। अब मेरो चाहिँ बुढिया सी स्टार्टेड कुकिङ। त्यसको भाग खोइ मैले ल्याइदिएको थिएँ, त्यसको देऊ त। मैले चाहिँ त्यो हाम्रो कालचिङको चाहिँ यहाँ भाग राखिदिएको छु साथीहरू, बाहिर छ, यहाँ बाहिर छ, देख्दै हुनुहुन्छ, यहाँ छ यसको भाग। अब मलाई औ साथीहरू होइन, ल तेरो भाग ले अहिले नाटी नाटी न तेरो भाग होइन। अब माया लाग्छ नि त होइन, मैले सबैलाई सम्झेर ल्याइदिन्छु क्या। अब यहाँ वरिपरि 6-7वटा कुकुरहरू अब छन् होइन, सबैलाई दिनु मन लाग्छ। अब यसले खायो अर्कोले हेरिराख्यो भने मलाई मनले मान्दैन क्या। अब मेरो यहाँ छ, यहाँ नगर त काँचै खाँदैनस् उहाँ। अब यसले आश राखेको हुन्छ नि त, मैले यसको आश कसरी मार्नु भन्नु न होइन, यसले आश गर्छ नि त। ल ल नगर। अब यसको आश, यिनीहरूको आश मार्नै सक्दैन क्या साथीहरू, मलाई चाहिँ गाह्रो लाग्छ। हिजो एउटा सिम कुखुरा भेटेको थिएँ मैले, चाहिँ मासु खान चाहिँ छोडौँ जस्तो लाग्छ, फेरि तरकारीमा खाना रुच्दैन होइन, तरकारीमा खाना रुच्दैन। अब मासु प्राण गइराखेको हुन्छ होइन। अब यो एक प्रकारले एउटा मान्छेको जीवन चाहिँ शून्य हुन्छ अरे क्या, त्यस्तै लाग्छ क्या, मान्छेको जीवन चाहिँ शून्य अवस्थामा हुन्छ अरे। त्यो चाहिँ कसरी भन्दाखेरि नि, जस्तै कि सर्पले नि भेगुता खाइराखेको हुन्छ नि त, सर्पले भेगुता खाइराखेको हुन्छ होइन, त्यहाँ त्यसलाई हामीले अवलोकन गर्ने हो भने, त्यसलाई निहालेर गहिरेर बुझ्ने हो भने त्यहाँ सर्पले भेगुता खाइराखेको हुन्छ। अब एउटा त प्राण जाँदैछ नि त, भेगुताको प्राण जाँदैछ नि, हो कि होइन भन्नुहोस् त। तर अब भेगुतालाई बचाउने हो भने फेरि सर्प भोको हुन्छ नि त, हो कि होइन भन्नुहोस् त। अनि त्यो कारणले मानिस शून्यमा हुन्छ अरे क्या। अब एउटालाई बचायो भने होइन, यो यसलाई चाहिँ मैले दिइसकेको छु, यसलाई मैले दिइसकेको छु, यो हो है, यसलाई मैले दिइसकेको, वहीँ दिइसकेको, जा त जा। एउटाको प्राण जाँदैछ, एउटा भोकै हुने भयो, अनि हामीले केही गर्न सकिँदैन क्या। त्यो कारणले मेरो अहिलेको अवस्थामा पनि अब मासु छोडौँ जस्तो लाग्छ एक प्रकारले नि, सबै जीवजन्तुको माया लाग्छ नि त हो, सबै अब खेलाउनु, यसरी खेलाउनु होइन, मलाई सुँगुर होस्, बाख्रा होस्, जेसुकै होस् प्राणीहरू होइन, मसँग नजिक भइहाल्छ। अब कुखुराको भालेहरू थियो होइन, कुखुराको भालेहरू थियो, कुखुराहरू थियो, अब मैसँग अब खेल्छ ओर्छ होइन, अब त्यसलाई काटेर खानु पनि माया लाग्छ होइन। अब फेरि म मासु नखाने पनि होइन, मासु पनि खान्छु। अनि जीवन चाहिँ शून्यमै हुँदो रहेछ क्या साथीहरू। यसलाई अस्ति मैले सिम कुखुरा भेटेको थिएँ, अस्तिको दिन मैले पोस्ट गरिरहेको छु। त्यो सिम कुखुरा भेटेको थिएँ, त्यो सिम कुखुरा अब मान्छेले अरूले भेटेको भए त अब खाइदिन्थ्यो नि होइन, तर अब माया लाग्यो, त्यसको प्राण जान्छ, त्यसको बालबच्चा होला, त्यसको परिवार छ, त्यसको बाउआमा छोराछोरी होला, मैले त्यसलाई छोडिदिएँ। मान्छे के भन्ने साथीहरू होइन, मलाई चाहिँ सबै प्राणीहरू मनपर्छ।
अब मैले मन पराउँछु, माया गर्छु, अनि मलाई यिनीहरूले छोड्दैन नि त। यिनीहरू यत्तिकै हुन्छ। यिनीहरूको मालिक चाहिँ छ, फेरि मालिक छ, तर धेरै समय चाहिँ मैसँग बिताउँछ यिनीहरू। यहाँ छ, पर छ। अब त्यो वकिल तपाईँहरूलाई चिनाएको छु मैले। त्यो वकिल चाहिँ नि, वकिल चाहिँ त्यो गराज रुँगेर बस्छ मेरो दोकान ढुक्कै हो। अब त्यसले मजाले रुँगेर बस्छ। अस्ति जाडो महिनामा म यहाँ सरेको 7 महिना जस्तो भयो नि त, त्यो 7 महिनादेखि कन्टिन्युसली त्यो मसँग छ। अब त्यसले ग्यारेज छोड्दैन, त्यहाँ बस्छ। त्यसको खाना अघि मैले दिइसकेँ। अब भोलि स्याटरडे मेरो अफ हुन्छ, मेरो ड्युटी हुँदैन, र पनि जान्छु। त्यसको माया लाग्छ, माया लाग्छ होइन, जान्छु भेट्छु त्यसलाई। अब खाना दिइराख्छु। दिउँसोको चाहिँ खाना भेट्दैन, बिहानको दिइराख्छु होइन। मेरो चाहिँ यहाँ छ, यहाँ हेर, मेरो दर्शकहरूसँग यहाँ हेर, यहाँ हेर, जापानिज, ए जापानिज भन्दा पनि जर्मन पिन्सर जस्तो छ, हेर्नुहोस् यहाँ, यहाँ हेर, लोकल ब्रिड हो। यसको बारेमा मैले तपाईँहरूलाई भनिसकेको छु। यसको बारेमा चाहिँ मैले भनिसकेको छु। यो चाहिँ एउटा अब निपल्स, अब दुधदानी दिएर चाहिँ मैले हुर्काएको यसलाई। यसको आमा चाहिँ अब नाकमा क्यान्सर भएर डेथ भएको हो होइन। यसलाई चाहिँ दुईवटा तिनवटा थियो, तिनवटामा दुईवटा बाहिर लग्यो, अनि एउटा चाहिँ यो मैले राखेको। मुस्किलले हुर्काएको यसलाई पनि। माया लाग्छ, छोड्नु मन लाग्दैन मलाई त। अब यो मान्छेको त क्रुअल हुन्छ नि एउटा क्रूर, त्यो सोचहरू मान्छेको बिहेभहरू होइन, त्यो क्रुअल त्यो बिहेभहरू मनै पर्दैन। अब बोरामा बाँधेर अब खोलामा फ्याँकिदिन्छ होइन। मलाई त हृदय मेरो त्यो देख्यो भने त मेरो हृदय रुन्छ, मान्दैन हो। त्यस्तो खालको सिनारी हेर्नै मन पर्दैन मलाई। देख्नुभयो, कुलमान गयो, हिटमान आयो। कुलमान गएर बिजोग छ यार। यो लोड सेडिङ चाहिँ होइन, यो लोड सेडिङ चाहिँ होइन, यो अब समस्या त्यही त हो। अब हाम्रो नेप्लिज गभर्मेन्टको, नेप्लिज गभर्मेन्ट अब यस्तै छ, के गर्ने हुन्छ साथीहरू। अब स्पेसल के छैन। ह्याप्पी फ्राइडे तपाईँहरूको कस्तो रह्यो? अब मेरो चाहिँ यस्तै हो, काम गयो, बिहान गयो, 8 बजेदेखि ड्युटी जोइन, अनि 8 बजे ड्युटी जोइन भएर अब 5 o'clock अब क्लोज गर्ने, आउने, नेट चलाउने, अब साथीभाइसँग अपडेट रहने, त्यस्तै छ मेरो दिनचर्याहरू। अनि अरू अब special nothing of any special, यस्तो चाहिँ लिँदैन। Stop that. अब 20 कति 20-25 कप चाहिँ चिया खाइदिनु, यस्तै छ। अलराइट साथीहरू, enjoy your day. May you have a good day.